सरसफाई अभियान, जय धरान, जय सरसफाई अभियान। यो धरान भनेको कुनै बाहिर सहर होइन। दिएको अभियानमा उहाँ जोडिनु हुने हाम्रो राजु मास्के ज्यू, उहाँ हङकङ उहाँले उहाँको कार्यक्षेत्र, उहाँ कर्मक्षेत्र र घर चाहिँ यहाँ 8मा हो। र उहाँले हाम्रो भानुचोकलाई धेरै सहयोग पनि गर्नुभएको छ। उहाँबाट आइसके पश्चात उहाँ आज आउनुभयो, भोलिको कार्यक्रम जुरेको छ भने उहाँ आइहाल्नुहुन्छ। र त्यसै कारण हामी त्यस्तो चाहँदैनौँ। हामी हतियारको लडाइँ गर्दैनौँ, हामी विचारको लडाइँ गर्छौँ, समाजलाई बनाउने लडाइँ गर्छौँ, झगडा गर्दैनौँ, विचारको लडाइँ छ।
भानुचोकको एउटा मुटु हो, यसलाई साफसफाइ राख्नुपर्छ, सधैँभरि सफा राख्नुपर्छ। धरानको एउटा मुटु हो, टाउको हो भनेर उहाँले सधैँभरि भन्नुभएको छ। यसरी यो जो अभियान छ एकदम राम्रो छ। एउटा हर्क साम्पाङको यो भिजन हो। हर्क साम्पाङ नभएको सायद यो हुने पनि थिएन होला। र हर्क साम्पाङले जो गर्नुभएको चिजलाई, श्रेय दिनुभएको चिजलाई उहाँले साथ दिएर चाहिँ हाम्रो निस्वार्थ रूपमा हाम्रो बाङ्देल सरले गरिराख्नु भएको छ। उहाँ हर समाजसेवी पनि हुनुहुन्छ। उहाँले जहिले पनि हर कुनै पनि श्रमदानमा पनि आउनुहुन्छ उहाँ।
साथ दिइरहनु भएको छ। तपाईँलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। र यो राष्ट्रलाई बनाउनुको निम्ति यो धरान भनेको कुनै बाहिर सहर होइन, बाहिर देश होइन। यो धरान पनि नेपालको मानचित्रभित्र र 1 नम्बर प्रदेश सुनसरीभित्रको धरान हो। त्यसै कारणले यो पनि नेपालै हो। र पक्का पनि हामीले हाम्रो गाउँ टोल, हाम्रो नगरलाई सफा गर्नुको निम्ति हामी यसरी प्रत्येक हप्ता बिहिबार साँझ 5 बजेदेखि हामीले सरसफाई अभियान चलाइराखेका छौँ। र यसरी नै सबैले आफ्नो आफ्नो टोलमा, सबैले धरान नागरिकहरू जति पनि अहिले यो बजारमा आउनुभएको छ, सबैले आफ्नो आफ्नो टोलमा सरसफाई अभियान चलाउनुहोस्। यो अति नै राम्रो अभियान हो।
यसको संयोजक हाम्रो एमके बाङ्देल सरलाई पनि मेरो व्यक्तिगत तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। 161 हप्ता भनेको यो चान्चुने कुरा होइन, एकदम ठुलो कुरा हो। मान्छेहरूले एक दिन आउँछन्, श्रमदान गर्छन्, जान्छन्, तर बिर्सिहाल्छन् क्या, फेरि आउँदैन उनीहरू। तर उहाँले 161 हप्तासम्म कन्टिन्यू यस ठाउँलाई सरसफाइ अभियानमा जोडिएर धेरै श्रमदाताहरूलाई जोड्नु भएको छ।
जम्मै सफा भयो, नगरै सफा हुनेछ। र हामी यसरी आएर माइक मार्फत भुकिरहने, अर्काको पसल अगाडि, तपाईँहरूको पसल अगाडि आएर हामी बढारिरहने हामीलाई आवश्यकतै पर्दैन। किन भन्दाखेरि सबैले आफ्नो आफ्नो घर अगाडि सफा गर्छ र सबैले सफाइ राखेको हुन्छ। भानुचोक आए कति सफा छ, टोलमा गए कति सफा छ।
अनि एकदमै हाम्रो यो हर्क साम्पाङको भनौँ न पहिलो प्राथमिकता, अनि उहाँ मेयर बनेको पहिलो दिनै आएर उहाँले यहाँ भानुचोकमा सरसफाइ राख्नुभएको थियो। अनि त्यो चाहिँ आजसम्म मरेको छैन है, एकदम जिउँदो राखिराख्ने हाम्रो एमके बाङ्देल सरलाई एकदमै म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
वार्ड जम्मै घुमे कति सफा छ। अनि एउटा कागज टिप्नुको लागि पनि मान्छेले होडबाजी गरोस् न त धरानमा। र त्यसै कारणले गर्दा तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो मुलुकलाई उठाउनु छ, यो देशलाई बचाउनु छ र कस्तो खालको मान्छे, कस्तो खालको नेतादेखि बचाउनु छ त तपाईँ हामीले बुझ्नुपर्छ।
हुनु अघि भनिहाल्नुभयो, म चाहिँ अब विदेशमा बस्छु अनि भर्खर हिजो मात्रै बेलुका आइपुगेको थिएँ। अनि आज यहाँ बिहिबार भन्ने थाहा पाएँ, अनि अघि भर्खर मात्रै फोन गरेको थिएँ मैले उहाँलाई, अनि उहाँ छक्क पर्नुभएछ है। अनि म पनि एकदमै विदेशमा भए पनि विदेशमा घुम्ने धेरै ठाउँहरू छन्, तर किन किन मलाई चाहिँ आफ्नै जन्मथलो, आफ्नै ठाउँ आउनु मन लाग्छ। अस्ति 5 महिना 6 महिना अगाडि तपाईँहरूसँग थिएँ, फेरि पनि तपाईँसँग जोडिन आइपुगेँ। अनि एकदमै तपाईँहरूसँग चाहिँ यो एकदमै आत्मीयता बढेको छ। सकेको सहयोग हामीले गर्नुपर्छ, अघि भन्ने भन्थ्यो उहाँले।
आजभन्दा 60-70 वर्ष अगाडि यो मुलुक पक्का पनि मुलुकलाई जोगी बनाएको छ। मुलुकको सम्पत्ति भ्रष्टाचार गरेर उहाँको छोराछोरी आरामले तपाईँले हेर्नु छ, जुट्नु छ। कसैले राम्रो काम गर्दैछ भने तपाईँहरूले पक्का पनि साथ दिनुहोस्। खिसी टिउरी चेपमा बसेर यसो हेरेर हाँसिदिने तपाईँ हामी नेपालीमा यो बानी चाहिँ फ्याँक्नुपर्छ पक्कै।
150 रुपियाँको मास्क दिनु पनि मान्छेहरू तयार छैनन् होइन। ठिकै छ, सकेको सबैले सहयोग गर्ने हो।
कसैले रुपियाँ पैसाले सहयोग गर्छन्, कसैले श्रमदानमा आएर श्रम गर्छन् र सहयोग गर्छन्, त्यो पनि एउटा सहयोगै हो। र मैले अस्ति एमके सरसँग कुरा गर्दै गर्दाखेरि उहाँले त्यो टोपी माग्नु भएको थियो, मैले त्यो टोपी ल्याइदिएको छु है। त्यो श्रमदानमा जाँदाखेरि चाहिँ त्यो घाँसले पर्छ भने त ठुलो खालको टोपी क्या, या त्यो लगाउनु भयो भने तपाईँहरूलाई चिन्दैन कसैले पनि, त्यस्तो खालको 8-10 वटा टोपी ल्याइदिएको छु। पछि तपाईँहरू श्रमदानमा जङ्गलतिर जानुभयो भने त्यो लगाउनु मिल्छ। अब को को जानुहुन्छ है, मैले त धेरै ल्याएको छुइनँ। म एमके बाङदेल सरसँग नाम टिपाएर अर्को हप्ता आउँदाखेरि म तपाईँहरूलाई बाँड्नेछु।
त्यसले राम्रो काम गर्दछ, त्यसलाई त्यहाँनिर असर पर्दैछ भने तपाईँ हामी गरेर साथ दिउँ न उहाँलाई। एकजनाले राम्रो काम गरिरहेको हुन्छ, अर्को चेपमा बसेर खिसी टिउरी गरिरहेको हुन्छ, अर्कोले अनुहार लोपारिरहेको हुन्छ। तपाईँ हामी सबैभन्दा नराम्रो प्रथा र बासी भाते बेहोरा भनेको यही हो। र एकजना डनले जबसम्म समाजमा सचेत हुँदैन, एकजना डनले 100 जना खेदिन्छ। तर तपाईँ जानुहोस् त, अलिक बलियो मान्छे एक दिनुहोस् त, पुलुक्क लड्छ।
र म जति दिनसम्म यस ठाउँमा बस्छु, अर्को हप्तादेखि चाहिँ मास्क, पन्जा अनि तपाईँलाई चिसो तातोको पनि म व्यवस्था गरिदिनेछु है। पहिलादेखि गर्दै आएको, फेरि मलाई पनि त्यो गर्नु मन लाग्छ अलिअलि। सकेको सहयोग गरौँ सबैले है, किनभने हाम्रै ठाउँ हो, सरसफाइ सबैले गर्नुपर्छ। हाइजेनिक भएर बस्यो भने बिमारी पनि हुँदैन, रोग पनि लाग्दैन है। यो चाहिँ अहिले अभियान चाहिँ पूर्वदेखि लिएर पश्चिमसम्मै पुगिरहेको छ है।
देश बनाउने लडाइँ छ, यहाँ बिजनेसको लडाइँ छ, हाम्रो यही सिद्धान्त। तर भाइ भाइ हामी कहिले लड्दैनौँ, आइपरेपछि फेरि हामी के गर्छौँ, छोड्दैनौँ, छोड्दैनौँ। सर्वप्रथम हामी लड्दैनौँ, भाइ बहिनीहरू सम्पूर्णलाई हामी माया गर्छौँ। अरू नगरमा जाँदाखेरि जताततै खाएर फोहोर मैला फालेर नफालिदेऊ, धरानेको सभ्य नागरिकको परिचय दिउँ र धराने हो भनेर चिनोस्। किन भन्दाखेरि धरान आफैमा त सफा छ, बजार पनि सफा छ, त्यहाँका मानिसहरू पनि अति नै दयालु छ, दयाको सागर भएको छ, सहयोगीहरू छ भनेर उहाँले चिन्नुहोस् न।
हामीले धरानबाट सुरु गरेको अभियान हो यो, तर आज देशैभरि नै सरसफाइ चाहिँ हुनुपर्छ भनेर है, पहाडतिर ती हेर्नु है, मधेसतिर अनि पश्चिमतिर पनि फैलिँदै फैलिँदै गइरहेको छ। यो चाहिँ एकदम राम्रो काम हो है, सबैले यो शिक्षा चाहिँ लिनुपर्छ, किनभने यो एउटा शिक्षित ठाउँबाट सुरु भएको कुराहरू हो, त्यो हाम्रै लागि हो भनेर उनीहरूले पनि बुझेर अहिले गर्दैछन्। पहिला गरेको थिएनन् है, अहिले गर्दैछन्। हामी हेर्नु पाइरहेको छौँ फेसबुकतिर। यो एउटा राम्रो एउटा सन्देश गइरहेको छ। र भोलि गएर अब हाम्रो मेयर साहब उठिराख्नु भएको छ, हाम्रो श्रम संस्कृति पार्टीबाट धेरैजना उठिराख्नु भएको छ। सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरौँ, हामी पनि आफ्नो ठाउँबाट सहयोग गर्नेछौँ। यो देशलाई चाहिँ श्रम संस्कृतिमय नै बनाउनुपर्छ, माटोलाई चाहिँ एकदमै माया गर्नुपर्छ भन्ने कुराहरू सिकाउनुपर्छ र सिक्नु पनि पर्छ है।
अरे धरानबाट गएर अर्को नगरमा गएर दुईजना गएर यहाँको डन उहाँ पनि डन देखायो भने त अनुहार फुलाएर पठाइदिन्छ। र हामीले पक्का सभ्य नागरिक र एउटा व्यक्तित्व, एउटा इज्जतदारको हामीले त्यहाँनिर परिचय दिउँ। पक्कै पनि उहाँले देख्दा पनि आहा धरानेहरू आउनुभएछ, कति राम्रो, उहाँ दाजुहरू कति राम्रो हुनुहुन्छ, दिदीहरू। पक्कै धराने त सहयोगी र मनको सागर भएको ठाउँ हो। उहाँ धरान पुगिसकेपछि हामीलाई कुनै प्रकारको डर हुँदैन, हामीलाई आपत पर्दैन भनेर उहाँले परिचय दियोस् न।
कुनै पनि अहिलेको पार्टीको विस्तार सङ्गठनमा जानुहुन्छ, यतिको निस्वार्थ मान्छे भएर हामीले चाहिँ काम गऱ्यौँ भने जो निस्वार्थ रूपमा काम गरिन्छ त्यो पछि जसले जज गर्नुहुन्छ गरिहाल्नुहुन्छ। त्यसले गर्दा यो भनेको एउटा अभियान, सरसफाइ अभियान भनेको एउटा यहाँ मात्र नभइकन देशैभरिकोले पनि गर्नुपर्छ। र अहिलेको हाम्रो विकल्प या महाविकल्प भनेको विकल्प भन्दा पनि महाविकल्प भनेको एउटा हर्क साम्पाङ सर र श्रम संस्कृति पार्टी मात्र हो।
हामी त्यसरी लाग्नुपर्छ र हाम्रो छोराछोरीहरूले पक्कै पनि बाउले गरेको परिणाम, बाउको बिडा थाम्ने हाम्रो छोराछोरी हो। तपाईँ हामीले दिनभरि दुःख गर्ने, रगत पसिना बगाउने, अनि टोलमा गएर डन देखाउने, अनि छोराछोरीले पक्कै भनिहाल्छ। मैले अघि पनि भने, अर्को साथीले आफ्नो छोराछोरीलाई हिर्काए पिर्काए भनेदेखि आफ्नो छोराले भनिहाल्छ डाइरेक्ट, है मलाई हिर्काउनुहोस्, मेरो बाउ डन हो यो टोलको भनिदिइहाल्छ।
त्यसले गर्दा म यहीँबाट पनि भन्न चाहन्छु, सम्पूर्ण हाम्रो चौथो अङ्कबाट मा हेर्नुहुनेहरूले ले पनि उहाँको भनौँ न च्यानललाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। किनभने अहिलेको महाविकल्प भनेको एउटा हाम्रो श्रम संस्कृति पार्टी हो। सबैजनाले चाहिँ हो यो फागुन 21 गते माटो चुनाव चिन्हमा चाहिँ भोट लगाइदिनु हुन भनेर म भन्न चाहन्छु।
डनको संज्ञा दिन्छ त राम्रो हुन्छ। मेरो बाउ त सामाजिक अभियन्ता हो, देशको निम्ति, एउटा देशको निम्ति निस्केको मान्छे हो, कसैलाई पनि केही गर्दैन, सहयोगी मन भएको व्यक्तित्व भनेर परिचय दिनुहोस् त। पक्का पनि त्यो कुट्न आँटेको मान्छेले पनि तपाईँलाई आएर नमस्ते भन्छ, हजुर कताबाट आउनुभएको त, हजुर त असल मान्छे, हजुरसँग मेरो काम थियो भनेर समन्वय गर्छ। डनहरूसँग चाहिँ समन्वय कसैले गर्छ भने त्यहाँनिर पैसा उठाउनु थियो मेरो, तँलाई यति दिन्छु गएर उठाइदिए कमिसन भन्छ, डनले गएर एउटा बोक्छ जान्छ उठाइदिन्छ। अब त्यो धरानमा मुक्त छ, पक्का धरानमा गर्नु सक्दैन, पाउँदैन, अब चाहिँ पाउँदैन। प्रत्येक युवाहरू, अब तपाईँ हाम्रै छोराछोरीहरू पुस्ता हो, तपाईँ हामीले पढाएको छोराछोरीहरूले हाम्रो रगत पसिनाले तपाईँहरूले पढाउनु भएको छ, त्यो छोराछोरीहरूलाई त्यस्तोमा हामीले पठाउनु हुँदैन। समाजमा या भानुचोकमा एउटा मान्छे आपद छ, अति नै आपदमा परेछ भनेर तपाईँको छोरालाई थाहा छ भने, अरू अति नै सहयोगी मन र राम्रो इन्टेलिजेन्ट पर्सन तपाईँको छोरा छ भने तपाईँको छोराले साथीहरू बटुले लगेर ए 100 रुपियाँले ले, तैँले पनि 100 रुपियाँले, त्यहाँ मान्छे आपद परेको छ सहयोग गरौँ न त भनेर तपाईँहरूको नाम, छोराछोरीको नाम त्यहाँदेखि राम्रो राम्रो कुरोमा छापिँदै जान्छ। फल्नाको छोराले भानुचोकमा आज यसरी आपद परेकोलाई साथी साथी मिलेर 1000 रुपियाँ पैसा उठाएर दिएर फल्ना जग्गामा पठाइदिएको छ भनेर कति राम्रो। त्योमा कुनै पनि ठुलो पोस्टमा कुनै पनि राम्रो कामको लागि तपाईँ हामी लागौँ न त, त्यो मरण च्यासे त्यो कुचेको अनुहारलाई हामीले हटाउनुपर्छ, दिनु हुँदैन, राख्नु हुँदैन। त्यति हामीले राम्रो मान्छे पठायौँ भने तपाईँ हामीले दुःख गरेको छोराछोरीहरूले पक्कै त्यो स्थान पाउनेछ, हासिल गर्नेछ। पक्का यो देशमा भएको नेताहरूको छोराछोरीले मात्रै, बेबी किटहरूले मात्रै गर्नु पर्छ।
हुनुपर्छ। यसरी म भन्न चाहन्छु, यो भानुचौकको प्राङ्गणबाट आज 161 हप्ताको जो हाम्रो सरसफाइ अभियान थियो, यसै यहीँबाट म भन्न चाहन्छु, म पनि आउनु त आउँथेँ, तर म पनि त्यही कारणवश होइन, सङ्गठनको विस्तार माथि यो हाइड्रो प्रोजेक्ट अनि चिन्डे डाँडाको कामहरूले गर्दा म बिचमा अलिकति ग्याप भएँ, नत्र म पनि आइरहन्छु। र सबैले हाम्रो हर हप्ताको भनौँ न, विशेष गरेर बिहिबारको दिन 5 बजीदेखि 1 घन्टाको यो सफाइ अभियान कार्यक्रम हुन्छ। सबैजना आइदिनु होला समय निकालेर होइन, समय पाउँदा। जसरी अहिले म बिचमा धेरै ग्याप भएको थिएँ, मैले त्यही भने मैले मेरो समस्या भन्दा पनि आफ्नै यो सङ्गठनको विस्तार, उहाँ हाम्रो मेयर साहबले दिनुभएको जिम्मेवारीहरूले गर्दा चाहिँ म आउनु पाइनँ र आज अलिकति समय पाउँदा आएँ।
र हाम्रो राजेन्द्र सरलाई पनि स्वागत गर्न चाहन्छु सबैले ताली मारेर। र उहाँ हाम्रो पारवाङ सुम्निमाको विशेष उहाँ हाम्रो अध्यक्ष होइन, पारवाङ सुम्निमा समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँ उपाध्यक्ष हुनुहुन्छ र
किराँत राई यायाखा जिल्ला कार्य समिति अध्यक्ष पनि
किराँत यायोखा जिल्ला समितिको
अध्यक्ष सुनसरी जिल्ला।
कार्य समिति सुनसरी जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। र त्यसै कारणले उहाँ एकदमै व्यक्तित्व हुनुहुन्छ र उहाँलाई पनि यो आज हाम्रो 161 हप्ताको सरसफाई अभियानको बारेमा केही कुरो मन्तव्य राखिदिनुहोस् भनेर उहाँलाई म निम्तो दिन चाहन्छु। हस्त, धन्यवाद।
पवित्र मनको साथमा 161 हप्ता चाहिँ सरसफाइ गरेर पुरा गर्नु भएकोमा म यो टिमलाई विशेष किराँत राई यायाखा जिल्ला कार्य समितिको तर्फबाट, सुम्निमा पारवाङ प्रतिष्ठान उपाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो अभियान चाहिँ वास्तवमा यहाँ मात्रै होइन, यो अभियानले देशव्यापी रूपमा हाम्रो देश चाहिँ सफा गर्नुपर्छ। प्राकृतिक सुन्दरता भएको देशमा हामीले चाहिँ यसरी जनचेतना जगाउनुपर्छ भन्ने जुन उद्देश्य साथ काम गर्नुभएको छ, यो सबैमा चेतना आउनुपर्छ। र आजदेखि नेपालको प्राचीन र मौलिक सम्वत यलम्बर सम्वत 5086 लागेको हुनाले नयाँ वर्ष यलम्बर सम्वत 5086 को पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म हजुरहरूलाई विनम्र आग्रह पनि गर्न चाहन्छु, आजदेखि हामी विभिन्न खेलहरू याखाले सुनसरीले विभिन्न खेलहरू सञ्चालन गरेका छौँ। आज फुटबल भयो, धरान किराँत राई याखा धरान र इटहरीले एक गोलले चाहिँ अग्रता साथ जित्नुभयो। र भोलि 5 किलो म्याराथन छ पुरुष र महिलाको, याखा भवनदेखि पहिलो हुनेलाई 10,000, दोस्रो हुनेलाई 5,000 छ। अनि 3 गते चेस छ, त्यहाँ चाहिँ 41,000 पुरस्कार छ। अनि 4 गते तपाईँको छेलो छ, छेलोमा 10,000 र 5,000 छ साकेला पार्कमा। अनि 5 गते चाहिँ पुरुष फुटसल छ, 10,000 5,000। 6 गते महिलाहरूको फुटबल छ, फुटसलै, त्यहाँ पनि 10,000 5,000। अनि 7 गते तानमुन्ने, छोरी चेलीहरू तानमुन्ने पनि छ, त्यहाँ 10,000 5,000 पुरस्कार। अनि 8 गते चाहिँ तपाईँको यहाँनिर बास्केटबल छ, छोरा र छोरीहरूको बास्केटबल, त्यहाँ चाहिँ हामीले छोराहरूलाई 30,000 र छोरीहरूलाई चाहिँ 20,000। अनि त्यसपछि तपाईँको ब्याडमिन्टन चाहिँ 9 गतेदेखि छ, बी लेभलको चाहिँ पुरस्कार 41,000 छ पहिलो पुरस्कार, दोस्रो 21,000, तेस्रो 11,000। त्यस्तै 50 वर्षभन्दा माथिको पनि छ। त्यसले सम्पूर्ण खेलमा तपाईँहरू सहभागी भइदिनु हुन र विजय भइदिनु म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। र यो सरसफाइ टिमलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने भोलि हाम्रो म्याराथन याखाबाट हुन्छ 7:30 बजी। हजुरहरूले भोलिन्टियर्स गरिदिनु भयो भने त्यो याखा र हजुरहरू बिच हाम्रो आत्मीय सम्बन्ध सुमधुर भएर तपाईँहरूको कार्यक्रममा पनि किराँत राई याखालाई यसरी नै म गोलबन्द गरेर जोड्न चाहन्छु र जोडिनै पर्छ यो राम्रो कामको लागि। र यो 161 हप्ता पुगेकोमा म विशेष धन्यवाद दिँदै यसको नेतृत्व गर्नुहुने उपस्थित हुने सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय धरान।
जमिनहरू चाहिँ बाँझो भएर आज हामीले चाहिँ बाहिरबाट किनेर खानु परिरहेको छ है। त्यो कुरा चाहिँ भोलि हाम्रो देशबाट चाहिँ बाहिर बेच्नु परेको अवस्था आएको होस् है। देश धनी भयो भने हामी पनि धनी हुन्छौँ होइन, देशै धनी भएन भने हामी त फेरि विदेश जानुपर्ने हुन्छ। अनि विदेशको पैसाले कति दिन धान्ने होइन, यो कतिजनाको परिवारहरू बिग्रिएको छ क्या यो विदेशको कुराले गर्दाखेरि है। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ भोलिको दिनमा नहोस् है। हाम्रो पार्टीले जितेर माथि गएर धेरै राम्रो कामहरू गर्नु पाएको होस् भनेर हामी यो चाहन्छौँ। धेरै नै भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार मात्रै रोक्यो भने पनि धेरै राम्रो हुनेछ है। त्यो भ्रष्टाचारको पैसा चाहिँ देश विकासमा लाग्यो भने होइन, देश त्यसै विकास हुन्छ नि होइन। हुन्छ, मेरो दुई शब्द यहाँ राख्छु, फेरि अर्को हप्ता म तपाईँसँग यसै नै जोडिनेछु। धन्यवाद।
उहाँ आइरहनुहुन्छ यहाँ प्रत्येक हप्ता र हामीलाई अहिले क्राइसिस अलिकति आवश्यक पनि छ, सहयोग गर्नेहरू अब कोही पनि छैन। म प्रायः जस्तो म आफै धानिरहेको हुन्छु। उहाँले मास्क र पन्जा किन्नुको लागि 1005 रुपियाँ दिएको छ। उहाँलाई सबैले धन्यवाद दिउँ, तारिफ पड्काएर जम्मैले है, जम्मैले, किनकि उहाँले मास्क पन्जा किन्नुको लागि उहाँले सहयोग गर्नुभएको छ। किनकि मैले अघि पनि भने 150 रुपियाँ दिनुको लागि पनि उहाँहरूको अगाडि आएर सफा गरिदिइरहेको छु र पनि दिनु भएन र हामीले उहाँहरूसँग रिसाउँदैनौँ पनि उहाँलाई धन्यवादै दिन्छौँ। र अब सबैजना अलिकति क्लोज भएर हामी सबैजना बसौँ है। र हाम्रो राजु सरले मैले श्रमदानमा जाँदाखेरि म स्वयं लगायत कतिजनालाई हुन्छ, तपाईँले टोपी सहयोग गर्नुभएको छ, गर्नुहुन्छ भने तपाईँलाई एकदम आभारी हामी छौँ भनेर मैले भनेको थिएँ। उहाँले ल्याउनु भएको रहेछ। अब श्रमदान जब माथि हुन्छ, फेरि कतातिर हुन्छ, त्यति बेला आवश्यक दिदीबहिनीहरूलाई को कसलाई दिनुपर्छ, ज्यादा त ल्याउनु भएको छैन, 10 पिस ल्याउनु भएको छ। आवश्यक दिदीबहिनीहरूलाई मात्रै म प्रदान गर्नेछु र स्वयं म एउटा राख्नेछु, किनभने म पनि हिँडिरहन्छु र त्यसैको लागि पनि मैले उहाँलाई सहयोग गर्नुहोस् भनेको थिएँ र सबैले ताली मारेर उहाँलाई धन्यवाद दिउँ। र सबैजना अलिकति सेवा अभियान समापन भएको घोषणा गर्दै सानो म स्लोगन लगाउनेछु। सबैले एकै स्वरमा सबैले जोरदारसँगले तपाईँहरूले साथ दिनुहोला। जय धरान, जय सरसफाई अभियान, जय धरान, जय सरसफाई अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय माटो, जय माटो। हस्त धन्यवाद सम्पूर्णलाई। अर्को हप्ता पनि साँझ बिहिबार हुने गर्छ र तपाईँहरूलाई स्ट्याटस मैले छोडिरहेको हुन्छु र तपाईँहरूले स्ट्याटस हेर्नु भएन, देख्नु भएन भने साँझ चाहिँ 5 बजे कार्यक्रम छ सरसफाइ भनेर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मैले आजको 161 हप्ताको सरसफाइ अभियान समापन गरेँ। हस्त धन्यवाद।
धन्यवाद।